हेलो एभ्रिवान, तपाईँको रिलेसनसिप हैन, यो हस्बेन्ड वाइफ अब कुनै एक्सको पनि हुनसक्छ, तपाईँको पार्टनर हैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब तपाईँ जसरी तपाईँलाई तपाईँको जुन सम्बन्धमा तपाईँ हुनुहुन्छ त्यसरी नै तपाईँ रिलेट गर्न सक्नुहुनेछ यो भिडियोलाई है। रिलेसनसिपको बारेमा you versus them, तपाईँ भर्सेस तपाईँको व्यक्ति भनौँ न, पार्टनर, हस्बेन्ड वाइफ या चाहिँ क्रस कोही हुनुहुन्छ, तपाईँ एकदम मनै मन चाहिरहनु भएको छ हैन। अब के कस्तो छ त सम्बन्धमा, के हुँदैछ हैन, हेरौँ है त। सबभन्दा म पहिला चाहिँ तपाईँको व्यक्तिको निकाल्छु, कस्तो छ तपाईँ यो सम्बन्धलाई लिएर के सोचिरहनु भएको छ हैन, उहाँको फिलिङ्स विचार के छ त हेरौँ है त। ओके, ठिक छ। ओके, अब म तपाईँको निकाल्छु, तपाईँको भावना तपाईँको व्यक्तिलाई लिएर। अब तपाईँको व्यक्तिको चाहिँ सायद यहाँनिर धेरैजना चाहिँ के अरे वाटर साइन, वृश्चिक, कर्कट, मीन, मकर राशि, कन्या पनि हुनसक्छ देखिएको छ। अरू चाहिँ म निकाल्दै गर्छु यहाँनिर हैन। सायद तपाईँको व्यक्ति चाहिँ एकदम लस फिल, सायद पास्टमा कुनै न कुनै विगतमा केही न केही चाहिँ भएको छ क्या, अलिकता हुन्छ नि सिचुएसन अलिक गाह्रो परिस्थिति भएको, अलिकता आफूलाई हर्ट भएको खालको देखिएको छ, जहाँ एकदम लस्ट फिल गरिरहनु भएको या कुनै हुनसक्छ सम्बन्धमा अलिकता हुन्छ नि झगडा या कुरा नमिले, विचार नमिलेको कारणले गर्दाखेरि पनि त्यही ऊर्जालाई लिएर हैन, त्यो विगतको कुरालाई लिएर उहाँ चाहिँ अलिकता अहिले हालमा चाहिँ अलिक गाह्रो परिस्थिति रहेको, बिर्सिन नसकेको, त्यो ऊर्जाबाट निस्किन नेगेटिभ हुन्छ नि अलिकता दुईजना बिचमा अलिक खटपट हुँदाखेरि कस्तो हुन्छ, त्यही ऊर्जालाई त्यही चिजलाई लिएर बस्ने अनि अलिकता गाह्रो परिस्थिति क्रिएट हुन्छ नि, त्यस्तो खालको होल्ड गरेर बसेको। र इच्छा चाहिँ उहाँको त्यही छ, एकदम के अरे फिल चाहिँ के गर्नुहुन्छ भने कहीँ न कहीँ इनडेप्थ उहाँको चाहिँ सम्बन्धमा अलिकता भने। अब तपाईँको निकाल्छु के छ तपाईँको भावना। Okay, thank you divine, thank you universe. Okay, ठ्याक्क तपाईँको व्यक्ति पनि लस्ट फिल एकदम हुन्छ नि, लस भएको के कुनै न कुनै सायद यहाँ सम्बन्धमा चाहिँ हस्बेन्ड वाइफ हुनसक्छ या चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर या चाहिँ कुनै न कुनै तपाईँहरू हैन आफ्नो व्यक्ति हुनसक्छ हैन। त्यो कारणमा चाहिँ दुईजनाकै यस्तै छ एकदम कार्ड कस्तो छ भने एक अर्काले चाहिँ एकदम हुन्छ नि सम्बन्धमा गाह्रो परिस्थिति फिल गरेको, भावना एकअर्कालाई लिएर लस फिल गरेको, अनि पुरानो जति पनि पास्टमा थियो त्यो विगतका कुराहरूलाई लिएर अहिलेसम्म पनि त्यो बिर्सिन नसकेको अवस्था क्या, त्यस्तो खालको छ। तर कहीँ कहीँ चाहिँ तपाईँको व्यक्तिलाई यस्तो लाग्छ कि यो चाहिँ हैन हामी एकअर्कालाई बनेको जस्तो भित्र के भित्री मनमा इच्छा चाहिँ भित्री हुन्छ नि कहीँ न कहीँ आफ्नो आत्मा या भावनामा चाहिँ के छ भन्दा यो सम्बन्ध एकदम ब्लेस्ड खालको या चाहिँ कहीँ न कहीँबाट डिभाइन या ब्लेसिङ हुन्छ नि भगवान्द्वारा चाहिँ जोडिएको जस्तो चाहिँ फिल त गर्नुहुन्छ। तर यही लस या चाहिँ लस फिल गर्नबाट पनि डराउनुहुन्छ या चाहिँ होल्ड गरिरहनु भएको यस्तो खालको देखिएको छ हैन। या हुन्छ नि मैले चाहिँ गुमाउँछु कि एकदम ओभर त्यो के भन्छ कन्ट्रोलिङ गर्ने खालको, या मैले लस त्यो हुनसक्छ, लस तपाईँलाई चाहिँ लस गर्नबाट डर भएर चाहिँ यस्तो गरेको पनि हुनसक्छ। पोसेसिभ एकदम धेरै हुन्छ नि, कन्ट्रोल गर्ने, होल्डमा राख्ने, आफैमा होस् भन्ने खालको, त्यस्तो खालको चाहिँ तपाईँको व्यक्तिको चाहिँ रहेको छ। अब तपाईँको चाहिँ भावना के छ भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको पनि कहीँ न कहीँ पास्टमा चाहिँ एकदम धेरै विगतमा चाहिँ अलिकता यस्तो के अरे कोही न कोही तपाईँको व्यक्तिद्वारा तपाईँलाई पनि अलिकता मेन्टली अलिक गाह्रो परेको अवस्था हैन, त्यो अवस्थाबाट तपाईँलाई एक्लो जस्तो, अलिकता धोका भएको जस्तो, अनि आफूलाई गाह्रो, अनि निन्द्रा पनि नलागेको अवस्था, राति पनि एङ्जाइटी जस्तो, डिप्रेसन जस्तो अवस्था हैन। अब त्योबाट चाहिँ बिस्तारै बिस्तारै तपाईँ के गर्दै हुनुहुन्छ भने निस्किँदै हुनुहुन्छ। त्यो अवस्थाबाट अब निस्केर चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ कुनै न कुनै फेरि नयाँ ऊर्जा हैन, एउटा के अरे आफूलाई पहिला विगतका कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै हिल गरेर चाहिँ अब नयाँ परिस्थितिमा या चाहिँ आफूलाई रिन्यू हुन्छ नि, रिन्युअल गरेर फेरि त्यो स्थितिलाई चाहिँ अलिकति रिफ्रेस गरेर त्यहीमा फेरि कन्टिन्यू गरौँ न त भन्ने खालको भावना पनि यहाँनिर कतिजनाको तपाईँको छ र तपाईँको व्यक्तिको पनि त्यस्तै देखिएको छ। अलिकता हुन्छ नि कुनै पुरानो यस्तो धेरै हर्ट भएको, लस फिल गरेको त्यो अवस्थाबाट बिस्तारै बिस्तारै टाइम दियो भने त्यही परिस्थिति या त्यही सम्बन्धमा पनि एकअर्कालाई डिस्कनेक्ट गरेर कुनै बेला यसो डिस्कनेक्ट हुन्छ नि, सेपरेसन भएर फेरि रिन्यू गरेर फेरि रिभाइभ भन्छ नि, एउटा एनर्जी रिफिल गरेको कि हो, त्यस्तो खालको, त्यस्तो टाइपको तपाईँहरूमा बिचमा फेरि अलिकता कुनै अफर या चाहिँ विगतलाई बिर्सेर अगाडि बढेको कतिजनाको यहाँ देखेको छ। कसैको चाहिँ त्यही सम्बन्धमा फेरि रिभाइभ गरौँ हैन, फेरि मिलन भन्ने खालको त्यस्तो खालको पनि यहाँनिर देखिएको छ है त। अब अर्को चिज चाहिँ अब के छ त, अब तपाईँको चाहिँ त्यस्तो भावना छ, अब सम्बन्ध कस्तो छ, तपाईँहरू बिचमा सम्बन्ध कस्तो छ त हेरौँ है त। फिलिङ्स त यही नै छ, अब अफर गरौँ या चाहिँ अगाडि बढौँ, अब जति नै जे पनि भयो पास्टमा हैन, जति पनि गाह्रो एकअर्कालाई गाह्रो पीडा दियो हैन, अब हर्ट भयो, तर त्यसलाई बिर्सेर अब अगाडि बढ्ने भन्ने खालको यहाँ कतिजनाको हुनुहुन्छ। कतिजनाको चाहिँ अब नयाँ कुनै अफर या कसै नयाँ उसमा जाउँ भन्ने खालको छ। अब हेरौँ है त सम्बन्ध कस्तो छ त, दुईजना बिचको सम्बन्ध कस्तो छ त। सम्बन्ध रिलेसनसिप। Okay, thank you. अब यहाँनिर चाहिँ सम्बन्धमा चाहिँ अलिकता हुन्छ नि, जति एफोर्ट लगाएको थियो पहिला, जति हुन्छ नि के अरे जे होस् हुन्छ, पहिलाको सम्बन्ध कस्तो हुन्छ भन्दाखेरि थाहा हुँदैन नि एकअर्काको। जब बस्दै जान्छौँ, टाइम स्पेन्ड गर्दै जान्छौँ, अब आफूले सोचेको एउटा हुन्छ अनि भरे भइदिन्छ अर्को भने परिस्थिति अर्को भइदिन्छ भने जस्तो होइन, त्यस्तै खालको के तपाईँले जुन सोच्नु भएको थियो, जसरी तपाईँले त्यसमा हुन्छ नि स्पेन्ड गर्नुभयो, टाइम दिनुभयो, आफ्नो एफोर्ट लाउनु भयो सम्बन्धमा, त्यो अनुसारको तपाईँले आफ्नो इच्छा, आफ्नो हुन्छ नि के भन्छ त्यो आफू अनुसारको भावना अनुसारको कुराहरू यहाँनिर कतिको नमिलेको जस्तो, अलिकता त्यस कारणले अलिकता स्याड होइन, डिसएपोइन्टमेन्ट भन्छ नि, अलिकता सन्तुष्टि नमिलेको चाहिँ देखिएको छ है। कहीँ न कहीँ अब सायद अलिकता हुन्छ नि, अलिकता सम्बन्ध चाहिँ अलिकता रुखा रुखा टाइपको, अब के अरे सबै कुरा छ तर एउटै चिज हुन्छ नि अलिकता कमी छ, त्यो चाहिँ सम्बन्धमा केही न केही ल्याकिङ भएको, एम्प्टिनेस फिल, अलोन भएर पनि नभएको जस्तो अवस्था होइन, अलिकता केयर चाहिँ अलिक नदेखिएको, एकअर्काप्रति नभएको जस्तो, जुन फ्यामिली जस्तो हुनुपर्ने त्यो फ्यामिली जस्तो कतिजना हस्बेन्ड वाइफ हुनुहुन्छ भने तपाईँहरू होइन, फ्यामिली जस्तो एउटा फिल हुन्छ नि जुन परिवारमा हुनुपर्ने, त्यो चाहिँ नभएको जस्तो, कहीँ न कहीँ मिसिङ होइन, त्यस्तो खालको देखिएको छ। अनि पास्टको कुरालाई लिएर जति पनि तपाईँले स्पेन्ड गर्नुभयो, इन्भेस्ट गर्नुभयो टाइम आफ्नो होइन, जति पनि थियो, अब यहाँसम्म ग्रो गरेर एउटा रिलेसनसिप ल्याइसकेपछि होइन, अब त्यसमा चाहिँ अब अहिले आएर कस्तो हुन्छ भन्दाखेरि त्यो गरेको या सोचेको आफूले एफोर्ट लगाएको अनुसार चाहिँ परिस्थिति अलग हुन्छ नि, अलिकता नेगेटिभ भनौँ या चाहिँ अलिकता सोचेको जस्तो नभएको त्यस्तो देखिएको छ। एकदम ड्राई हुन्छ नि, अब सम्बन्धमा एकदम हेल्दी रिलेसनसिप हुन त अलिकता हुन्छ नि, त्यो हरियो के अरे बिरुवा जस्तै क्या, अलिकता केही न केही छ है यहाँनिर भन्ने खालको एउटा हुन्छ नि त मनमा भाव होइन सम्बन्धमा। त्यो चाहिँ छैन क्या, अब ड्राई पुरै सुक्खा जस्तो, अब केही छैन जस्तो, केयर माया एकअर्काप्रति नै पुरै गुमेको जस्तो, हराएको जस्तो, सुक्खापन जस्तो कतिजनाको यहाँनिर त्यस्तो देखिएको छ है त। अब जसरी तपाईँलाई म्याच हुन्छ अब त्यसरी लिनुहोला। धनुराशि पनि हुनसक्छ यहाँनिर, मकर है, अनि एउटा चाहिँ अब वाटर साइन अलिक बढी नै आएको छ। अब के हुन्छ त अब सम्बन्धमा होइन, अब तपाईँको लागि एडभाइस के रहनेछ, के भयो भने चाहिँ के गर्दाखेरि हुन्छ त अगाडि होइन, हेरौँ है त। लास्टमा म एउटा गाइडेन्स तपाईँलाई गाइडेन्स पनि निकाल्छु। Advice. Thank you divine, thank you universe, thank you God. Advice. Okay, यहाँनिर ठ्याक्कै एडभाइस भन्ने बित्तिकै यहाँ एडभाइसकै ऊ आएको छ। हेर्नु है, मैले कार्ड यहाँ केही गरेको छैन। अलिकता सम्बन्धमा दरार भन्छ नि, एउटा अलिकता एकदम सोचेको जस्तो, आफूले चाहेको जस्तो आइडियल एउटा रिलेसनसिप जुन हुनुपर्ने हो त्यो हुन्छ नि हेल्दी रिलेसनसिप, यो हस्बेन्ड वाइफमा पनि हुनसक्छ। त्यो चाहिँ अहिले कमी, अलिकता ल्याक भएको जस्तो फिल होइन, अलि जुन हुनुपर्ने हो एकदम चाम त्यो नै छैन क्या। अब पहिला यस्तो लस फिल, तपाईँ पनि लस्ट फिल गरिरहनु भएको छ, तपाईँको पार्टनर पनि, तपाईँको हस्बेन्ड हुनसक्छ, वाइफ होइन, जो व्यक्ति हुन उहाँ पनि त्यस्तै खालको एकदम ऊर्जा, एकदम नेगेटिभ ऊर्जा, लस्ट होइन, केही न केही हुन्छ नि स्याबोटाइज गरेको जस्तो, डिसिभ भएको जस्तो अवस्था, जसले कहीँ माया त छ, कहीँ एकअर्काप्रति अफर गरौँ है भन्ने तपाईँको भावना पनि छ, फेरि अगाडि बढौँ न त, एउटा चान्स दिउँ अनि होइन केही गरौँ, नत्र भने मुभ गर्ने, यो अवस्थाबाट मुभ गरौँ, फेरि रिन्यू गर्नको लागि या चाहिँ फेरि केही समय स्टप गरौँ, स्टक गरौँ होइन, त्यसपछि अगाडि बढौँ भन्ने पनि तपाईँको र यहाँनिर कतिजनाको देखिएको छ। अब हेर्नु एडभाइसमा चाहिँ तपाईँको के छ भन्दाखेरि होप नहान्नु होला भन्ने एउटा ब्रह्माण्डले तपाईँलाई चाहिँ यहाँ ठक्कै म्यासेज पनि छ। ब्रेक त छ, हार्ट ब्रेक त छ सम्बन्धमा होइन, तर कहीँ न कहीँ होप तपाईँको आशा होइन पुरा हुनेछ। किन भन्दा स्टार देखेछ, विस तपाईँले चाहनुभएको चिज चाहिँ पुरा हुनेछ होइन, विस फुलफिलमेन्ट भन्छौँ हामी, स्टारले त्यही जनाउँछ र एउटा बाटो पनि देखाउँछ क्या। स्टार भनेको चाहिँ एउटा तपाईँले वे देखाउने हो। युनिभर्सले चाहिँ तपाईँले के गर्छ भने एउटा साइनबाट, सिग्नलबाट कुरा गर्ने हो नि त, मान्छे जस्तो आएर होइन डाइरेक्ट यसरी त कुरा गर्नुहुन्न, उहाँको साइनलाई चाहिँ हामीले बुझ्ने हो। जसरी स्टार पनि एउटा के भने सिग्नल हो, ब्रह्माण्डको सिग्नल हो, जहाँ चाहिँ जोद्वारा चाहिँ हामीलाई के हुन्छ भने एउटा गाइडेन्स, बाटो देखाउने, यो बाटो गयो भने चाहिँ यो बाटो चाहिँ तिम्रो लागि एकदम सही छ है भनेर। अब हार्ट ब्रेक त यहाँ अभियसली आएकै छ, देखिएकै छ होइन। अब त्यसमा पनि अब कुनै सायद अब गाइडेन्स हुनसक्छ, कुनै अरूको कारणले गर्दा, कामको कारणले गर्दा, कुनै न कुनै परिस्थितिको सिचुएसनले गर्दाखेरि यहाँनिर तपाईँहरू दुईजना बिचमा चाहिँ एकदम फाटो हाल्ने काम हुन्छ नि, त्यो व्यक्ति पनि हुनसक्छ या कुनै परिस्थिति तपाईँको जीवनमा, त्यही भएर नै सम्बन्धमा अलिकता नेगेटिभ या दरार आएको हुनसक्छ। अब यहाँ गाइडेन्स यही नै छ कि अब अलिकता होप राख्नुहोस्, अलिकता आशा होइन, जे होस् तपाईँको इच्छा, तपाईँले चाहेको अनुसारले चाहिँ त्यो चाहिँ हुनेछ भन्ने छ। र अर्को भनेको सल्लाह लिनुहोस्। हेर्नु यहाँनिर ठक्कै तपाईँको थ्री अफ पेन्टिकल्स आएको छ, जहाँ गाइडेन्स यही छ कि सल्लाह कोही होइन आफू कस्तो कार्ड पनि हेर्नु न, मैले यहाँ तपाईँहरूको अगाडि सफल गर्छु यस्तो ठक्क ठक्क। अब कस्तो हुन्छ भन्दाखेरि के अरे पहिला चाहिँ सम्बन्ध राम्रै होइन, सुरु सुरुवातमा राम्रै हुन्छ, अब बिस्तारै बिस्तारै डिल गर्दै जाँदा, एकअर्कालाई बुझ्दै जाँदाखेरि के हुन्छ भन्दा एकअर्काको भावना, विचार होइन, कुरा केही मिल्दैन। अनि नमिल्दै जाँदाखेरि के हुन्छ, एकअर्का बिचमा त्यो भावना त्यो मिल्दै मिल्दैन, म्याच त्यो एउटा औरा एउटा हुन्छ नि, त्यो भाइब्स म्याच नहुँदाखेरि के हुन्छ भन्दा त्यहाँनिर चाहिँ अब बिचमा एकदम स्प्लिट हुन्छ नि, ब्रेक जस्तो क्या दुईजनाको बिचमानिर यस्तो ब्रेक त्यस्तो खालको हुन्छ है। त्यही भएर गाइडेन्स पनि यहाँ ठ्याक्कै अब के छ भन्दा पहिला त राम्रो थियो, तर के भयो बिचमा चाहिँ अब चाहिँ के चाहिँ अब के अरे एउटा हस्बेन्ड वाइफ हुनुहुन्छ भने चाहिँ यहाँनिर अब एन्ड पनि हुनसक्छ होइन, सम्बन्ध एन्ड गरेर पुरै हुन्छ नि डिभोर्स टाइपको, के गर्ने, सल्लाह कसरी गर्ने भन्ने कुरा यहाँ पनि सल्लाह देखिएको छ, गाइडेन्स होइन। ठ्याक्क यहाँनिर सल्लाह लिइरहेको हेर्नु, यहाँ ठ्याक्कै कोहीद्वारा होइन। तपाईँ चाहिँ तपाईँहरू अब यो एडभाइस चाहिँ के छ भने सल्लाह लिनुहोस् भन्ने नै छ क्या, सल्लाह लिनुहोस् होइन। त्यो होप चाहिँ तपाईँको जे भए पनि त्यो चाहिँ इच्छा चाहिँ पुरा हुनेछ होइन। कोही आफू अलिकति जानेको व्यक्ति आफूभन्दा अलिकता के अरे अग्रज हुन्छ नि, यही सम्बन्धमा तपाईँहरूलाई कसरी अगाडि बढ्दा ठिक हुन्छ, के गर्दाखेरि ठिक हुन्छ, गर्दा होइन अगाडि बढ्दा राम्रो हुन्छ कि, या चाहिँ यहीँ ब्रेक लगाउँदा, या चाहिँ कतिजनाको सायद यहाँनिर हस्बेन्ड वाइफको चाहिँ रिलेसनसिप, स्पेसली हस्बेन्ड वाइफको कुरा गर्छु होइन, चाहिँ अलिकता बिग्रिएको, पहिला त ठिक थियो, पछि गएर चाहिँ के अहिले आएर के भयो भन्दा अलिकता नेगेटिभै देखिएको छ, जसमा चाहिँ अब कि चाहिँ एन्डिङ गर्ने कि चाहिँ बिगिनिङ गर्ने भन्नेतिर चाहिँ एकदम त्यो निर्णय लिनेतिर छ। तर गाइडेन्स पनि यही छ कि सल्लाह लिनुहोस् होला पहिला कुनै पनि होइन। अब म्यारेज या तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ, अब डिभोर्स गर्ने सोचिरहनु भएको छ भने पहिला सल्लाह लिनुहोस् होइन राम्रोसँग, अनि बल्ल अगाडि बढ्नुहोस् भन्ने तपाईँको गाइडेन्स यहाँनिर छ। तपाईँको इच्छा अब तपाईँ अगाडि रिन्यू गर्नुहुन्छ, यही सम्बन्धलाई अगाडि बढ्नुहुन्छ नि, त्यो पनि पूर्ण हुनेछ राम्रैसँग अगाडि होइन, मिलनका साथ, किनभने सल्लाह चाहिँ लिन जरुरी देखिएको छ है। र अब होइन के अरे म चाहिँ एन्ड गर्छु, अब हस्बेन्ड वाइफ छ भने अब कुरा मिल्दैन भने डिभोर्स टाइपको त्यस्तो खालको त्योमा पनि यहाँनिर एकदम डिरेक्सन चाहिँ त्यही देखेको छ, चाहिँ इच्छा पूर्ण चाहिँ हुनेछ। र त्यसको लागि यहाँ तपाईँले गएर कोही न कोहीसँग चाहिँ सायद डिभोर्स गरे पनि होइन, त्यसको त्यो बारेमा चाहिँ तपाईँले सल्लाह चाहिँ लिनुहुने देखिएको छ होइन। गाइडेन्स चाहिँ पहिला लिनु होला भन्ने नै छ है त। अब यहाँनिर यदि तपाईँ यो सम्बन्धमा रहनुभयो भने के हुन्छ त, कस्तो छ त परिस्थिति होइन, सम्बन्धमा रहनुभयो भने के कस्तो के रहनेछ त। मकर राशि चाहिँ यहाँ धेरै देखिएको छ है, अर्थ साइन चाहिँ एकदम छ, पेन्टिकल्स फाइनेन्सको कुराले पनि हुनसक्छ यहाँनिर बिचमा होइन, कुरा विचारमा हुन नमिलेको देखिएको छ। अनि स्पेसली सम्बन्ध यहाँ वाटर साइन धेरै आएको छ। सम्बन्धमा उसै खासै राम्रो त देखिएको कहीँ केही छैन, पैसाको कारणले या अन्य कुरै कारणले पनि हुनसक्छ है त। अब यदि स्टे गर्नुभयो भने, सम्बन्धमा रहनुभयो भने कस्तो के हुनेछ त? के के ठिक छ। अब यहाँनिर चाहिँ सम्बन्धलाई अगाडि बढाउनु भयो, यो सम्बन्धमा रहनुभयो होइन, अब होइन म कन्टिन्यू गर्छु, जे जस्तो परिस्थिति आए पनि म सहेर होइन। अब हुन्छ नि त घरमा परिवार आफ्नो फ्यामिली, अब कति कारण हुन्छ बस्नुको, अब चाहेर पनि त सम्बन्ध भन्ने कुरा यस्तो चिज हो, चाहेर पनि त्यो कपडा चेन्ज गरे जस्तो चेन्ज गर्न सकिँदैन होइन। बच्चा हुन्छ, अरू परिवार हुन्छ, समाज हुन्छ, धेरै कुरा सोचेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही कारणले यहाँनिर चाहिँ यदि स्टे गर्नुभयो भने चाहिँ कस्तो के हुन्छ भन्दा कन्फ्युजन त अब कतै न कतै क्लियर त हुन्छ होइन, केही छ, तर कहीँ तपाईँ यस्तो हुन्छ नि एकदम ऊ के अरे स्ट्राटेजिक टाइपको होइन सम्बन्धमा बस्नुभयो भने चाहिँ अलिकता आफूलाई कतै धोका पो भएको हो कि या यस्तो पो गर्छ भन्दा डबल माइन्ड टाइपको हुन्छ नि, त्यस्तो खालको के अलिक त्यस्तो खालको देखिएको छ। अनि अलिकता मेन्टली धेरै कुरा सोचेको, स्ट्राटेजिक तरिकाले सोचेर सोचेको या चाहिँ कुनै कन्फ्युजन छ त्यसलाई क्लियर गर्न पनि तपाईँहरू कतिजना खोज्नुहुन्छ होइन, दुईजना बिच बसेर होइन कन्फ्युजनलाई अलिकता राम्रोसँग ल सल्लाह गरेर बसौँ भन्ने खालको पनि तपाईँहरूको रहनेछ। तर कतै न कतै मनमा चाहिँ एकअर्का बिचमा धोका भएको जस्तो अगाडि ठिक छ, राम्रो छ देखाउनलाई, तर भित्रभित्र हुन्छ नि डाउट खालको, अब यसले होइन मेरो पछाडि केही पो गरिरहेछ कि, यसको भित्र केही छ कि, त्यो एक डाउट खालको चाहिँ रहनेछ यहाँनिर। सबभन्दा पहिला चाहिँ के छ भन्दा तपाईँको लागि चाहिँ यहाँ देखिएको होइन, आफूलाई चाहिँ प्रायोरिटी दिनुहोस् होइन। सम्बन्धलाई राम्रो बनाउन त ठिकै छ, राम्रो बनाउन त पर्छ, एफर्ट त लाउनुपर्छ, तर आफूलाई टाइम दिने होइन, केही न केही क्रिएसन कामहरू गर्नुहोस्, आफूलाई सेल्फ सेन्टरमा राख्नुहोस् कि। किन भन्दाखेरि अब मान्छेलाई हेर्दाखेरि चाहिँ सेल्फ सेन्टर आफूलाई राख्दाखेरि चाहिँ म स्वार्थी जस्तो देखिन्छ होइन, तर वास्तविकमा चाहिँ होइन, त्यो तरिका पनि हुन्छ होइन एउटा, कि आफूलाई प्याम्पर्ड गर्नु, आफूलाई माया गर्नु, आफूलाई टाइम दिनु होइन, आफूलाई एकदम भले हेर्दाखेरि जस्तो सुकै होस् तर आफूलाई माया गर्नु त त्यो आफ्नो अधिकारको कुरा हो नि त होइन। आफूलाई टाइम दिनु, कसैले यो अहिलेको जमानामा कसैले कसैलाई नि साँच्चैकै माया त कसैले गर्दैन, या कसैले साँच्चैकै केयर या भनौँ त्यो केही न केही एकअर्काप्रति हुन्छ नि स्वार्थ त हुन्छ, तर आफूले आफूलाई टाइम दिएर माया नगऱ्यो भने कसैले पनि गर्दैन कि साँच्चै होइन। आफ्नो आत्मासँग जब हाम्रो शरीर छ, आत्मासँग जोड्दैनौँ नि, जोड्न जरुरी छ। त्यही भएर यहाँनिर तपाईँको लागि पनि त्यही नै, यदि स्टे गर्नुभयो भने आफूलाई टाइम दिनुहोस् होइन, क्रिएटिभ कामहरू गर्नुहोस्, अनि अलिकता नेचरसँग होइन केही न केही स्टे गर्नुभयो भने सायद केही हुन्छ, या प्रेग्नेन्सी पनि देखिएको छ है। नत्र भने यदि प्रेग्नेन्सी छैन भने महिला हुनुहुन्छ भने त्यस्तो, या पुरुष हुनुहुन्छ भने तपाईँको हस्बेन्ड ए सरी वाइफ, अब यहाँनिर चाहिँ नत्र भने केही न केही क्रिएटिभ काम चाहिँ गर्नुहुनेछ। कतिजना चाहिँ केही हुन्छ नि सुरुवात केही गर्ने सोचिरहनु भएको छ है, त्यस्तो खालको देखिएको छ। अब कन्फ्युजन त क्लियर त गर्न चाहनुहुन्छ, अनि कतै न कतै डाउट त तपाईँलाई लाग्नेछ है, डाउट चाहिँ फिल चाहिँ हुनेछ यहाँनिर रहनुभयो भने चाहिँ, रहनुभयो भने तपाईँको माइन्ड चाहिँ अलिकता क्लियर चाहिँ खासै रहने छैन, डाउट जस्तो चाहिँ रहनेछ कि। यदि तपाईँ छोड्नुभयो भने चाहिँ के हुनेछ त, या सम्बन्ध चाहिँ मुभ अन गर्नुभयो, रहनु भएन भने होइन, के कस्तो कस्तो के हुनेछ त हेरौँ है त। हुन्छ नि कहिलेकाहीँ अति भएपछि मान्छेलाई छोड्नुपर्ने अवस्था रहन्छ कि सम्बन्धमा, कति होल्ड गरेर बस्ने होइन, होल्ड ब्याक कति गर्ने, त्यो कुनै पनि सम्बन्ध जहाँसम्म चाहिँ आफूले थेक्दा हुन्छ नि त्यो के भन्छ धैर्यता राखेर थेक्दा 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 त्यो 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 सम्बन्ध चल्ने त्यो हुन्छ नि थेकेर बस्ने खालको, या चाहिँ त्यो आफूले सहेर बस्ने जतिसम्म सहने हो त्यतिसम्म चल्ने खालको सम्बन्धमा बसेर त के गर्ने भने मतलब अब तपाईँहरू बुझ्नुहुन्छ होइन। आफू तल परेर अनि सहेर बस्दा बस्दा बस्नुसम्म बस्यो भने चाहिँ सम्बन्ध चल्ने, नत्र भने त्यो सम्बन्ध आफू अलिकता हुन्छ नि आफ्नो पनि एक्जिस्टेन्स या आफ्नो भ्यालुलाई बुझेर अगाडि अलिकता आयो भने चाहिँ त्यो सम्बन्ध टुट्ने। अनि त्यो के सम्बन्ध, त्यो बराबरीको सम्बन्धै भएन कि। सम्बन्ध भने हस्बेन्ड वाइफ भनेको के हो, इक्वल बराबरी तराजु, त्यो ब्यालेन्स हो नि त होइन, जसरी जजहरूले युज गर्छ नि त्यस्तो खालको। तर एकको ऊर्जाले अर्कोलाई बढी नै डोमिनेट गर्ने हो भने त त्यो त कार्मिक भइहाल्यो। अब तपाईँहरूलाई पनि म एउटा कुरा के भन्छु भन्दा, अब कार्मिक, सोलमेट र ट्विन फ्लेम, यो तिनवटा सम्बन्धमा तपाईँहरू कुनमा हुनुहुन्छ भनेर यदि कोही सम्बन्धमा हुनुहुन्छ या चाहिँ हस्बेन्ड वाइफ हुन्छ नि होइन, पार्टनर भयो, त्यस्तोमा म चाहिँ कस्तो खालको सम्बन्धमा छु भन्ने कुरा तपाईँलाई जान्नु मन छ भने प्लिज कमेन्ट गर्नुहोला। म त्यही अनुसारले चाहिँ तपाईँहरूलाई भिडियो बनाउँछु है। जस्तै कार्मिकमा हुनुहुन्छ भने कस्तो कस्तो खालको हुन्छ, सोलमेट हुनुमा छ भने कस्तो खालको होइन, अब twin flame it's a very different होइन, एकदम भास्ट खालको छ। अब त्यो पनि म तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ बनाउँछु, बिस्तारै बिस्तारै आउँदैछु है त। ओके, यदि छोड्नुभयो भने चाहिँ के हुनेछ यो सम्बन्धमा, छोड्नुभयो भने चाहिँ छोड्नुभयो भने चाहिँ अब यो चाहिँ यहाँनिर हेर्नु है, यो जेनरल रिडिङ हो। यो कतिजना अब एउटा पर्टिकुलर मान्छेलाई मैले बनाएको होइन, जेनरल हो। जति तपाईँलाई म्याच हुन्छ त्यति। र फेरि ए तपाईँले यस्तो भन्नुभएको थियो अनि यो त भएन या चाहिँ यस्तो भयो, तपाईँलाई म्याच नहुन सक्छ, अरूको परिस्थितिलाई हुनसक्छ होइन। अब भएन भनेर पुरै एकदम नलिने, किनभने हरेक चिजले नै असर गर्छ क्या। अब जति म्याच हुन्छ लिने हो नि त होइन, त्यही भएर अब छोड्नु भने अब कस्तो हुन्छ भने तपाईँ मुभ अन त गर्नलाई अलिकता गाह्रो परिस्थिति चाहिँ हुन्छ है। कहीँ न कहीँ तपाईँ एकदम खालको हुन्छ नि एङ्जाइटी, डिप्रेसन, रातभर निन्द्रा नलाग्ने परिस्थिति तपाईँको रहनेछ। हेर्नु है, यहाँनिर सुरुवात गर्नुभयो भने चाहिँ तपाईँको कतै छोड्ने त कस्तो सुरुवात गर्नुभयो भने यहाँनिर एङ्जाइटी पुरै होइन, निन्द्रा नलागेर रातभरि एकदम नेगेटिभ एनर्जीले तपाईँलाई बढी नै सताउनेछ र छोड्न पनि अलिकता गाह्रो परिस्थिति चाहिँ रहने चाहिँ देखिएको छ क्या। भन्ने बित्तिकै फ्याट्टै कहाँ मान्छेले छोड्छु भन्ने बित्तिकै छोड्न सकिन्छ त होइन। कति कुराहरू के अरे बाँधिएको हुन्छ, कति कुराहरू चिजहरू हुन्छ, कति धेरै कुराहरू टाइम लगाएको हुन्छ, धेरै चिजहरू हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ अब अलिकता गाह्रो नै देखिएको छ। छोड्नु भयो भने चाहिँ अलिकता तपाईँलाई चाहिँ अलिकता हुन्छ नि एङ्जाइटी, डिप्रेसन, त्यसको असर चाहिँ रहनेछ। असर त पक्कै रहन्छ, यहाँ देखिएकै कार्ड पनि त्यही छ क्या। अब के कुराहरू के जान्नु मन छ त्यस सम्बन्धमा? के जान्नु मन छ? मकर राशि, के अरे कुम्भ राशि नै धेरै छ। ओके, thank you. अरू के कुरा छ त अरू होइन, हेरौँ है त तपाईँको सम्बन्धमा अरू कुराहरू के छ, के हुँदैछ। Okay, thank you. अब यहाँनिर चाहिँ जस्टिस त छ, हुनेछ होइन। जस्टिस तपाईँको कहीँ न कहीँ अब रहनेछ या यही सम्बन्धीको तपाईँ केही काम जस्टिस हुन्छ नि, जस्टिस पाउनको लागि या चाहिँ यही रिलेटेड तपाईँको कुनै डकुमेन्टेसन होइन, या चाहिँ लयर या चाहिँ यस्तै खालको केही तपाईँ चाहिँ गर्ने चाहिँ यहाँ देखिएको छ होइन। कुनै न कुनै कोर्ट हुन्छ नि, यस्तो लिगल खालको कामहरू, डकुमेन्टहरू यहाँनिर कतिजनाको होइन, त्यसमा चाहिँ सुरुवात गर्नुहुनेछ र त्यसको लागि चाहिँ अब सुरु त गर्नुहुनेछ। अलिकता कहीँ दुईवटा दोधारमा कन्फ्युजन पनि परेको, अलिकता इमोसनल पनि अलिक बढी नै तपाईँलाई चाहिँ रहनेछ देखिएको छ। जहाँनिर अलिकता सायद अगाडि कसो गर्ने के गर्ने होइन, यहाँनिर लिगल एक्सन पनि तपाईँहरू लिन खोजिरहनु भएको छ या लिनुहुनेछ, जसमा अलिकता सुरु त गर्नुहुनेछ, अलिकता कन्फ्युज, अलिकता धेरै नै इमोसनल, अलिकता गाह्रो परिस्थिति चाहिँ दोधारमा स्टक खालको गर्ने कि नगर्ने, लिगम या नलिगम होइन, अलिकता इमोसनल चाहिँ बढी नै चाहिँ हुने देखिएको छ। अलिकता केयरफुल चाहिँ रहनु होला है। ओके, ठिक छ। अब यो त्यस्तो देखिएको छ। अब म एउटा चाहिँ ब्रह्माण्डको तपाईँको लागि म्यासेज के छ त हेरौँ है त। ओरेकल कार्ड्स गाइडेन्स के छ रिलेसनसिपको लागि, please guidance, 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 guidance. Thank you. के पिस गाइडेन्स चाहिँ यही छ। आर्कएन्जल आएको छ होइन, एकदम peace, release the past guidance पनि त्यही नै छ तपाईँको लागि। जति अब यो पास्ट भन्ने बित्तिकै मान्छे नै मान्छे पास्ट हुन पनि सक्छ या चाहिँ तपाईँको परिस्थिति पास्ट परिस्थितिलाई हुनसक्छ, जुन परिस्थिति तपाईँले छोड्न let go गरेर अब त्यही सिचुएसन त्यही व्यक्तिसँग फेरि नयाँ रिन्यू गरेर अगाडि बढ्ने खालको पनि हुनसक्छ कतिजनाको। कतिजनाको चाहिँ अब पास्ट कुरालाई बिर्सेर, अब पास्टमा कसैले तपाईँलाई यहाँनिर कति लस फिल गरिरहनु भएको होइन, अलिकता गाह्रो परिस्थिति रहेको छ, त्यो पास्ट चिजहरूलाई चाहिँ बिर्सिनुहोस् भन्ने चाहिँ यहाँनिर तपाईँको लागि चाहिँ ब्रह्माण्डको गाइडेन्स पनि यही नै छ क्या। अनि धेरै कुराहरू अगाडि छ होइन, जुन कुरा तपाईँ पास्टको ऊर्जालाई लिएर बसिरहनुहुन्छ भने अनि तपाईँ आउने दिनमा चाहिँ रिन्यू कसरी गर्ने त होइन, अगाडि कसरी बढ्ने त होइन, त्यही नै छ क्या यहाँनिर फ्युचर होइन, अपकमिङ फ्युचरमा चाहिँ कसरी उ गर्नुहुन्छ भन्ने कुरा छ क्या। Let go and let God, भगवान्लाई छोडिदिनुहोस् भगवान्को नाममा होइन, सबै छोडेर अनि त्यो सरेन्डर गरेर अगाडि बढ्नुहोस्। जे छ जे अहिले यति धेरै त्यो हेभी आफूलाई गाह्रो परिस्थिति एनर्जी त्यो लिएर त्यो एकदम हुन्छ नि उकुस मुकुस स्टक सिचुएसनमा दोधार परिस्थितिमा दोधार माइन्ड होइन, टु माइन्ड हुन्छ नि, डुअल माइन्ड, त्यसरी बस्नुभन्दा चाहिँ यो परिस्थिति भगवान्को नाममा छोडिदिनुहोस्, पास्टलाई छोडिदिनुहोस् र अनि हेर्नुहोस् सिचुएसन कस्तो हुनेछ तपाईँको परिस्थिति है। यहाँनिर तपाईँको लागि गाइडेन्स पनि एकदम त्यही नै आएको छ। Thank you so much.